के तपाईँलाई छिनछिनमा पिसाब लाग्ने, लागेपछि दौडेर गइहाल्नु पर्ने, जाँदा जाँदै बिचमा पिसाब चुहिने र बेलुका पनि निदाइसकेपछि पटक पटक पिसाब फेर्नलाई उठ्नुपर्ने समस्या छ भने यो भिडियो तपाईँको लागि। महिलाहरूमा देखिने पिसाब सम्बन्धी धेरै समस्यामध्ये एउटा हो ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोम। अब यो ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोममा के के लक्षण हुन्छ त? सुरुमा चाहिँ इन्क्रिज डे टाइम फ्रिक्वेन्सी भन्नाले पहिला गइरहेको भन्दा अहिले चाहिँ पिसाब बढी मात्रामा लागिराख्ने। नर्मली चाहिँ हामीले 7 पटकसम्म जानलाई नर्मल भन्छौँ, तर पहिला गइरहेको भन्दा बढी गइरहेको अनुभव पाएको छ भने त्यसलाई हामीले इन्क्रिज डे टाइम फ्रिक्वेन्सी भन्छौँ। अर्को भनेको अर्जेन्सी, पिसाब भर्खरै गरेर आएर फेरि आएपछि गइहाल्नु पर्ने जस्तो अनुभव हुने र अर्ज युरिनरी इन्कन्टिनेन्स, जसको मतलब चाहिँ पिसाब लागेपछि गइहाल्नु पर्ने र जाँदा जाँदै जाने क्रममा बाटोमै पिसाब चुहिने वा शौचालय पुगिसकेपछि पिसाब चुहिहाल्ने। अर्को भनेको नक्चुरिया, बेलुका निदाइसक्नु भयो र पटक पटक पिसाब फेर्नलाई उठिराख्नु पर्ने। नर्मली चाहिँ हामीले बेलुका निदाएपछि एकचोटिसम्म पिसाब फेर्नलाई नर्मल भन्छौँ। यो एकपटकभन्दा बढी भइरहेको छ भने चाहिँ यो नक्चुरिया हो। यो सबै लक्षणको मिश्रणलाई चाहिँ हामीले ओभर एक्टिभ ब्ल्याडर सिन्ड्रोम भनेर भन्छौँ।